ज्यानले बैमान गर्छ कि जिन्दगानीमा। ल ड्याडीको अब
का महिलाहरू थाइकट काटेका सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानी।
मेरो दिल छ
पोखरामा
बाहिर।
खतरा। ल पोखरामा हो गर्लफ्रेन्ड चाहिँ, त्यस्तै त्यस्तै छ, त्यस्तै बुझाउ न होइन
अस्ति गर्लफ्रेन्डको जुठो बारेको भन्ने हिँड्दै थियो, भातै नखाइ।
हो र?
पहिला गई अनि जुठो बारे दाइ भन्थ्यो।
स्याङ्जा पोखरा तिम्रो त मै छु नि मेरो को छ र।
तिम्रो नि मै छु नि भन्नु न।
मम्मी
कान्छीको दाहिने पाखुरा सिरानी नहाली क्या कुरा।
मम्मी उठेछ नि त अनि त्यसो निरीक्षणको लागि आइसकेको छ मम्मी।
मेयर
मेयर साहब चाहिँ निरीक्षणको लागि आइसक्यो। ड्याडी चाहिँ के त अनि?
ड्याडी उपमेयर।
ड्याडी उपमेयर चाहिँ मल हाल्दै उसिन्छ।
म चाहिँ वडा अध्यक्ष भन्दा सानो हो नि त म चाहिँ।
ए हो,
सानै अङ्कुशका परेर बसमा हात्ती भरिया भए, सानै वज्र छ तैपनि सब यहाँ पहाड पहिरा गए। बत्ती सानो छ तैपनि सबै अँध्यारो कता गो कता, मोटो लामो भएर के छ र सखे चाहिन्छ तेजस्विता।
मेरै घरको दैलो ठुलो आँगन चारै कुने, न बिजुली न त पानस, तिमी भए हुने तिमी भए हुने, ए राम्री रहेछौ फुलभन्दा, ए के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा।
पानस।
कहाँ छ
अच्छा, मामाहरू 3 बजी पुगिसक्यो अरे।
यो? यस्तो भएछ यो चाहिँ
मुखरा चाहियो।
अलि पाक्ने बेलै भएको छैन है।
यो चाहिँ प्यासन फ्रुट भन्छ, अलिअलि पाकेकै रहेछ है मम्मी। कसरी थाहा पाइसक्यो यतिको?
यी हुनै पर्छ खाना त।
अलिअलि हुनैपर्छ हेर्नैपर्छ।
यो चाहिँ पहेँलो हुन्छ होइन, बाहिरको चाहिँ पर्पल कलरको, यो प्याज जस्तो यस्तै कलरको देखिन्छ पछि पाकिसकेपछि चाहिँ।
आम्मामामामा
चिया खाएर अनि त्यो खाएपछि फाटिहाल्छ नि भित्र चिया।
हो खाना यो अमिलो
अहिले नखाइसक्यो। यो पाक्ने दसैँतिर।
खान्छु बरु।
साउनतिर पाकिहाल्छ त,
ए
दसैँ बेला निलो हुन्छ है
मजाले पाकेर बस्न थाल्यो।
मम्मीले पोहोर हो कहिले सुकेका राखेको थियो है अलिअलि, साउरी परे पनि। ओ यो नि फल्छ,
पाको भयो राम्रो पाको केहीले खान भने पठाउँला नि,
यो नि फल्छ नि, अब यहाँ फलिसक्यो यो पनि।
फलिसकेको छ,
यो ड्रागन फ्रुट जस्तै यो के फ्रुट हो? ड्रागन फ्रुटको छोरछोरी जस्तो सानो सानो फल्छ,
उसकै प्रजाति हो।
त्यसकै प्रजाति हो। एउटा गीत गाइसक्यो नि त अहिलेको टिकटक बनाएको गीत
चिया। ए ड्याडी त्यो एउटा भन्छु भन्नुहुन्थ्यो के अरे,
ए
मोटा घाटा मात्रै काम छैनन् के भन्ने
ए ए
भन्छ त रेडी। ल स्वर तिखारेर भन्नु पर्यो नि।
एउटै घाम उदाई भूतलभरि खुट्टा घुमाइलिए, एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिए। सानै अङ्कुशका परेर बसमा हात्ती भरिया भए, सानै वज्र छ तैपनि सब यहाँ पहाड पहिरा गए। बत्ती सानो छ तैपनि सबै अँध्यारो कता गो कता, मोटो लामो भएर के छ र सखे चाहिन्छ तेजस्विता।
भनेको चाहिँ मोटो लामो भएर मात्रै हुँदैन अरे, तेज चाहिँ चाहिन्छ अरे।
बलियो हुनु पर्यो हो।
के के हो ड्याडी,
दिमागिलो चाहियो,
मोटो ठुलो भएर भएन, तर मान्छेमा चाहिँ कतिको बौद्धिक क्षमता, कतिको बुद्धिमान छ
क्षमता हो, क्षमता हो।
के को विषयमा रहेछ यो तेज?
भन्ने कुरामा चाहिँ त्यही त्यसकै विषयमा कति
के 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 भन्नुहुन्छ? हात्ती नै ऊ भयो भन्नुहुन्छ अनि
यी त सानो चिजले पनि त्यस्तो त्यस्तो गर्न सक्छ। सानो वज्र पर्दा पनि पहाड पहिरो जान्छ,
हात्तीलाई
जान्छ
सानो अङ्कुशको यसो परेर बसमा हात्ती भरिया हुन्छ, सानो बत्ती बालेपछि अँध्यारो भाग्छ।
हो,
हो।
भाग्छ,
अनि त्यस्तो तेजिलो हुनु पर्यो, प्रभाव पार्ने खालको हुनु पर्यो।
प्रभाव पार्ने खालको हुनु पर्यो।
यो कुखुरो जस्तो तेजिलो त म पनि छैन, कुदेको कुदेको गर्छ भित्रै मात्रै।
हो, अब मर्ला फेरि।
अहिलेको टिकटक बनाएको गीत गाइछ नि त एकचोटि।
मेरै घरको दैलो ठुलो आँगन चारै कुने, न बिजुली न त पानस, तिमी भए हुने, तिमी भए हुने, ए राम्री रहेछौ फुलभन्दा, ए के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा।
पानस
कोदालो कोहीबाट ल्याउला, माथि होला नि।
अहिले लिएर आएको मैले कोदालो त।
ए यो जग म खोज्दै थिएँ, जग त यहाँ खुर्सानीमा बसेको छ।
अब आज चाहिँ वृक्षारोपण हो।
अकबारे रोपन कार्यक्रममा सुन्तला र अकबारे जे यो सक्नुहुन्छ कि?
म ल्याएर भइहाल्छ।
मुन्ताला सुन्तला खुर्सानी।
कोदालो खोइ
सुन्तला मुन्तला,
कोदालो कहाँ छ? म बोक्छु कोदालो चाहिँ, खोइ
यहाँभित्र छ।
सुन्तला मुन्तला र खुर्सानी।
बोक्छु है।
क्या यहाँतिर खुल्ला छ नि त, यो घारी उता जान्छ, यो घाँस म काटिहाल्छु।
यो पनि फेर काटिदिनु पर्यो यताको बिरुवालाई है।
हुन्छ,
अनि सुन्तला कहाँ रोप्नु? यहाँ एउटा त्यहाँ, एउटा यहाँ, एउटा यहाँतिर हुन्छ।
धेर छेउमा हुँदैन है बाबु, धेर छेउमा हुँदैन,
हजुर हुँदैन? किन?
माटै हुँदैन होला नि, माटो छैन।
अस्ति रोपेको अम्बाहरू सरेको छ, त्यो त्यहाँ छ
कति कति टाढा हो त्यो?
एउटा त्यहाँ, एउटा यहाँ,
एउटा, ऊ यहाँनिर हुन्छ अब।
अलि यतै हो, यतितिर हुन्छ होला है।
यहीँ हुन्छ होला है।
हो ल मल ल्याउन, मल ऊ त्यो बोरामा हो।
यो रबिन भाइले सिकाएको स्टाइल रोप्नुपर्छ यो चाहिँ। पानी त छैन है, ओभानो छ,
भिजेको भयो पानी
ओ भएन भयो नि अब।
धेरै गहिरो पनि पर्दैन नि अहिले।
मल हाल्ने होला नि।
मल पनि थोरै हाल्ने।
हाम्रो आज अध्यक्षज्यूले वृक्षारोपण गर्दै हुनुहुन्छ हाम्रो पालिकामा।
पालिका अध्यक्ष हो क्या?
पालिका अध्यक्ष हो कि वडा अध्यक्ष हो?
वडा अध्यक्ष, वडा अध्यक्ष हुँ।
वडा अध्यक्षले हाम्रो पालिका
सचिवले सबै काम गर्छन्, यहाँ साइन गर भन्छन्, त्यहीँ गरिदिने हो मेरो काम भने जस्तो भइगयो नि।
यसलाई केही फुक्लो नपारी रोप्ने हो बिरुवा।
ल हो
यसलाई त छुन्ने होइन।
ल वृक्षारोपण गरेर हाम्रो पालिकालाई हराभरा बनाउने उहाँको अभियानलाई हामी सम्मान गर्छौँ।
धन्यवाद छ, धन्यवाद छ। मेरो कामै यस्तै रुख बिरुवा रोप्ने भन्दा ठुलो अध्यक्ष भइएन त।
अहिले चाहिँ हामीले उहाँलाई मालाको व्यवस्था गरेन, पछि सुन्तला फले सुन्तलाको माला लगाइदिने भन्ने हाम्रो
यो पालिकाका सबै अध्यक्षले यो सुन्तलासम्म पनि रोपेको छैन। बरु हामी त यतिको भयो नि घरमा काम गरेको पुग्छ होला।
पुग्यो मल, पुग्यो मल पुग्यो। ढिल, यो ढिल पानी पर्न थालेपछि हटाइदिइहाल्छ।
भए त पानी जमेको जमै होला नि।
निरीक्षणको लागि आइसकेको छ मम्मी।
पनि रोप्न आएको। ल चल्ल पनि सुन,
मेयर मेयर
मेयर साहब चाहिँ निरीक्षणको लागि आइसक्यो। ड्याडी चाहिँ के त अनि?
उपमेयर,
ड्याडी उपमेयर चाहिँ मल हाल्दै उसिन्छ।
म चाहिँ वडा अध्यक्ष भन्दा सानो हो नि त म चाहिँ।
ए हो
यो पाकेको छैन,
लु एउटा बिरुवा भयो, एउटा लट्ठी चाहियो मम्मी,
यो पाकेको हो कि
मम्मीले हो हामीलाई खुवाउनको लागि काँचा काँचा भयो नि नटिपिसो मम्मी अहिले पछि पाकेको बेलामा खाउँला।
लट्ठी चाहियो रे, साथी गाडिदिनुपर्छ अरे नि त।
टिपिहाल्छ।
त्यसलाई रोकेको।
कस्तो फलेको छ यो प्यापिनो मेलन। मम्मीले के चाहिँ रोपेको छैन घरमा, सबै चिज छ कि घरमा, नभएको केही छैन।
यो पनि यस्तै रोपिदिउँ नि त। ल
यो हेर्छु त मम्मी, यो रातो रातो भएको पाकेको होइन है।
ऊ त्यहाँ चाहिँ छ बरु, ऊ त्यसो
यो चाहिँ हेर्छु त
लु
एउटा यहाँ है, यहाँ
त्योभन्दा यो पाकेको जस्तो छ नानी।
साथी
साथीलाई ठिक छ, फेरि त्यही सर्ला र त्यो अनि।
हो त्यो र यो कुन पाकेको जस्तो छ
सार्नुहुन्छ नि उता सर हो नि
पर्दैन।
हेर त
अब यहाँ
मम्मी,
हजुर
यही पाके जस्तो छ।
हो रहेछ मम्मी।
हस् हस् जुन भयो नि हुन्छ।
त्यो कतिमा त्यहाँ हुन्छ है?
हेर्छु त
अलिक छेउमै अगाडि कि अलि उता? यो बिरुवाले अलिक डिस्टर्ब गर्छ कि भनेर।
यो त काटौँला नि, यो काटेर यो चट्ट काटेर कतै लैजाउँला म भरे
यो भिडियो त टिटाउको आयो कि खुट्टो आयो बिचको?
अनि ठिक छ।
लु म खन्छु है बा।
उपमेयरलाई खन्न लाउनुहुन्न है, अध्यक्षले खनाउ।
अँ म खन्छु खोइ त।
अलिक परेर रोप्नु पर्थ्यो है यो त, अलिक वर भोटेर।
अँ अलि अलि नजिक भयो यार, झाङले त फेरि हो त्यो जग भएमा रोपौँ नि ठ्याक्कै।
मम्मी गोलभेडाको पनि रोप्ने हो।
ऊ त्यहाँ रोपिदिउँ भनेको,
ल यो चाहिँ
हो त्यो जग भएमा रोपौँ नि।
पाकेकै छैन नि, काँचै छ।
प्यापिनो मेलन काँचै छ, पाकेपछि अलि अर्कै कलर हुन्थ्यो।
फेरि झाङ हुँदाखेरि धेर बाक्लो हुँदो रहेछ क्या।
मम्मीले त्यो पनि काँचै भयो नि।
हो त, ऊ त्यो हो यहाँ
एउटा गोजीमा राखेर लर घर लर खाएर देखाउँछु है।
यहाँ रोपौँ है
त्यहाँ रोपौँ कि ऊ त्यो खुट्टाको छेउ अँ हो, त्यहाँ बाटो पनि पर्दैन,
कि यहाँ? यहाँ हो, यहाँ रोपौँ ल, हुन्छ ल।
धेरै टाढा भयो नि,
होस् यो झाङ छ,
हुँदैन, टाढाले केही हुँदैन।
म खन्छु खै त, खैदिनु
मल लिएर आइदिनु।
अलिक माझ भयो कि।
छेउमा।
चल्लो खन्नेलाई विवश छेउछेउमा आएका छन्। यस्तो अदुवाहरू बेसार।
तर पनि यो रोपेको तरिका भयो कि भएन है। भयो भयो, भोलि प्लास्टर गर्नै पर्दैन नि, घर बनाएको जस्तो पुरै प्लास्टर र लेभल मिलाउने नि। अलिक छड्के छड्के त्यसलाई छाया पर्ने गरेर क्या। कताबाट आउँछ घाम? त्यताबाट लाग्छ हो।
के हो ड्याडी?
यता भएन
त्यहाँ भएन, यत्रो खाल्टै छैन नि है। कहाँ छ? त्यहाँ छ होइन?
ऊ यहाँ खुट्टोनिर नि हुन्छ, यहाँनिर यहाँनिर
यहाँ पनि ढुङ्गै छ। भोलि
त्यो पर
त्यो गाडीलाई भेट्नु तर दिउँसै गएर गफ हानेर
भेटौँला।
को र चिनेको छ कि भन्ने कुरो है।
र सजी राम्रो केटाहरू छन् भन्दै थियो त त्यो सोल्टीले।
अँ भोलि जाने गाडी, पर्सि जाने गाडी, भोलि जाने गाडी, पर्सि जाने गाडी को छ? हामी बाइकमा जाने, हाम्रो अलिक सामान हाल्नुपर्छ भनेको, भोलि हाल्नु न म लैदिइहाल्छु नि भन्दै हुनुहुन्थ्यो आज त्यहाँकोले।
म लगिदिन्छु भने
आज फेरि भोलि त हामी जाँदैनौँ, पर्सि जान्छौँ, फेरि बाइक रिसिभ गर्ने मान्छे हुँदैन, हरियो तरकारी बिग्रिन्छ भनेको। पर्सि आउने जाने नि एकदम मजाको गाडी हुनुहुन्छ भन्दै थियो।
मल कम भयो क्या है यसलाई चाहिँ, है मल कम भयो क्या यसलाई चाहिँ?
मम्मीले साग र खुर्सानी टिपेर ल्याएछु है, गोलभेडा पनि टिपेर ल्याएछु त।
हजुर
हुँदैन मल त पछि बिस्तारै छेउछेउमा खनेर हाल्नु सरेपछि त
यहाँ हुन्छ है मामी?
हुन्छ।
हुन्छ।
अलिक बाटोमा पऱ्यो क्या है, यो बाटो त हिँडेको हिँडेको गर्छ यहाँ त।
के हो त्यहाँ रोप्नु पर्यो भित्तामा?
यहाँ फुल छरेको छ,
हुन्छ हुन्छ बरु के गर्ला।
त्यहीँ भइगयो नि, यता छेउबाट हिँडिहालिन्छ। यो कत्रो रुख हुन्छ र, यो सानो हुन्छ।
ल ल ल उता कुनाबाट हिँडौँला।
उता उता कुनाबाट हिँड्ने हुन्छ,
तर त्यहाँ भएको भए चाहिँ गजब हुन्थ्यो क्या, हो त्योतिर भएको ठ्याक्कै यहाँबाट बाटो हुन्थ्यो।
अँ रोप नि त रोपा भइहाल्छ नि, त्यो फुल त्यतै उम्रिन्छ नि के हिजो छरेको पो
मल त्यहाँ हालिहाल्यो।
मल त ल्याउँला, कहाँ रोप्नु भनेर ल्याउँछु हो।
आज गाडीले सामान टन्नै लिएर आएको छ।
जहाँ मन लाग्छ त्यहीँ रोप्नु।
मलाई चाहिँ त्यहाँ भएको भए ठिक हुन्थ्यो भनेको अघि सोल्टीले, तर
आज गाडीले पाइप साइप के के हो के के टनाटन छ सामान
रोप न रोपा
फुल छ हो त्यो पछि सारौँला सारिनु।
हो र।
अँ त्यो हरियोमै लगाएको थिएँ
हिजो मैले यहाँ टिपेको
मम्मी। पर्सि यो डिल त पानी पर्न थालेपछि भत्काइदिनु पर्छ नि,
नभए त फेरि भरिन्छ होला नि त।
खुर्सानी फलेको छ तर अहिले किरा लागेछ नि डल्ले, यो पुरानो उसको रुखको डल्ले खुर्सानी अकबरे ओरिजिनल
भ्यान्टा कति राम्रो
है साथीहरू। अकबरे खुर्सानीको रोपन रोप्ने कार्यक्रम हुँदैछ, बिरुवाहरू होइन। तपाईँहरूलाई खुर्सानी चाहिन्छ भने यो फलेकोलाई सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु। तिमी भए हुने
अक्कबारेकै बिरुवा चाहिँ गोबर लाग्छ खनिँदैन।
राम्रै रहेछ फुलभन्दा।
यहाँ छ एउटा पानी नि कस्तो बालुवा भएको माटो भएर के भएर सर। कुनमा मैले त्यत्रो बेर पानी त्यसमै हालेको, फोर्सफुल्ली हालेको।
त्यसमा हालेको हो कि
यसमा पनि यो बेडमा पनि यतिखेर भयो पानी हाल्दा मलाई भिजेर मेरो जुत्ता पुरै हिलो भएको छ, मेरो जुत्ता पुरै हिलो भयो भिजेर।
हो?
माथि भान्डामा नि अलिअलि हाल्न खोजेको, फिर्के लाउनु पर्छ होला माथि चाहिँ।
अलि फिर्की लगाइदिउँला है, पानी परेन आज, शरण लगाइदिन्छ नि मर्छन् फेरि।
अँ यो बिरुवाहरूमा है।
फिर्की लिएर आएर जोडिदिन्छु।
लेसको कताबाट झर्ने यो बाटो? ऊ त्यो मग जग नल्याएको त्यहाँको।
यहाँ सही तिमी भए हुने हे राम्री रहेछौ फुलभन्दा।
कति छ
तँलाई खतरा गीत गाउने मान्छे होस् नि, एउटा गाइदियो नि त, सायरी दिनु सायरी। आज त फ्रेस छ, आज त गाउँदिनु भन्न। यता हेर्न, यता नगाउने हो।
पुरै फ्रेस भएको दिन चाहिँ हाँसेर मात्रै बस्छ, अलिकति खाएपछि रोरै मात्रै बस्छ। फेरि यसले हँसाउँछ मलाई यार जिन्दगीमा। यही एउटा छ गाउँमा रमाइलो गराउने मान्छे।
यसले खान्छ होला बिरालोले, चिया सानो बच्चाले खान्न, थोरै हालिदिन्छु होइन।
के खाँदैन खान्छ कि थाहा छैन है।
के खान्थ्यो चिया? टोपी लड्ला नि अहिले पछाडि ढल्केछ।
ढाका टोपी लाइरहेको बानी बिर्खे टोपी लडेर जाइजाने हो।
कस्तो मास्टर दुधको गन्धले खानुपर्ने नि बिरालो।
तर ढाका टोपी नै लगाएको छ, यो अलि सानो भएर पछाडि लडिरहन्छ, त्यति हो।
यसलाई छौ बेसना
उकाली ज्यानको चप्ल्याटी ढुङ्गो कान्छीमा ट्याङ ट्याङ, खेताला बिसाउने है कान्छीमा ट्याङ ट्याङ, मेरो त छ है ख्याल गर्ने बानी कान्छीमा ट्याङ ट्याङ, कोही छौ कि रिसाउने है कान्छीमा ट्याङ ट्याङ, कोही छौ कि रिसाउने है कान्छीमा ट्याङ ट्याङ।
तन्किन त एउटा गीत ल तेरो नि
बस्नु न चिया खानु के हो?
सुन्नु दिइहाल्न।
बस्नु चिया खानु सबैजना बसेर।
अँ भाइ दिइहाल्न एउटा छिटो, यहाँ धेरै टाइम भइसक्यो के।
भयो, म ड्याडीले गाउनुहुन्छ त।
गाना अँ तेरो छुट्टै हुन्छ नि त
ड्याडीको छुट्टै भयो।
के भाइको खतरा हुन्छ नि त्यो गीत त नि।
फेरि। अँ गाना भाइ गाना एउटा दिएन छिटो छिटो छिटो।
नजाउ पर औरा ओरा, तिम्रो म छु मेरो त को छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छु कि जिन्दगानीमा।
ताली बजाऊ है ताली।
माया भए ओर ओर छैन माया छेउमा नपर, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
सक्यो त्यो मसिनो त नकाट भनेको नि।
सिमसिमे पानीमा ज्यानले बैमान गर्छ के जिन्दगानीमा, मेरो मुटु भनेकै तिमी हौ, छातीभित्र तिमी नै तिमी छौ।
मलाई खिच्छ होला क्यामेराले
सिमसिमे पानीमा ज्यानले बैमान गर्छ के जिन्दगानीमा। ल ड्याडीको अब
अगाडि बिस्किट राखेको हुन्छ नि।
ड्याडीको ल न छिटो न ल न एउटा गाउनु न फेरि यसैलाई।
के गर्ने? ए
रिपिट कपी चाहन्छु।
खा भाइ खा,
पुरुष जाति दुई चुल्ठा बाटेका महिलाहरू थाइकट काटेका, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
तेरो पालो हो। ल न तेरो पालो।
मबाट टाढा टाढा नभइदेऊ तिमी, मलाई नजिक आई हेरिदेऊ न।
नजाउ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाउ टाढा नजाउ टाढा नजाउ टाढा हो।
दामी।
दामी भन्नु लाग्छ।
बस्नु सक्यो त तपाईँ।
तेरो पालो हो नि त फेरि गीत गाउने। ड्याडी खोइ त नि
ड्याडीले पहिला ड्याडी
आफ्नो आफ्नो गाउने हो कि?
मम्मीको चाहिँ पालै आउँदैन
मम्मीको त
मम्मी पनि
म त सुन्ने।
मम्मीको हो के?
रेशम भन्ने के अरे मलमल किरी जुनकी
ए
काटेसी मल गाई भैँसीलाई मलमल मलमल किरी जुन किरी भाले सिमल हो कि भन्ने।
मम्मीको फेभरेट गीत हो यो।
हो है, हो
पहिला सुनेको कि मम्मीले गाएको, त्यहाँदेखि सुनेको छैन मम्मीले गीत गाएको। आज बिहान के गीत गाउँदै हिँड्दै हुनुहुन्थ्यो मम्मी?
मम्मी
बेला बेलामा गुनगुन गुनगुन गर्दै
सपनामा हो कि क्या हो है?
होइन, कस्तो टिभी कोठातिर गुनगुनाए जस्तो लाग्थ्यो मम्मी।
होइन है, गइन।
भइ कहिले काहीँ धुन आउँछ क्या।
कता कति एक्लै हुँदा धुन चाहिँ म पनि सुन्छु, तर
आउने गयो भने मम्मीले नगाउने भएको विवास कसरी गाउनु निस्किस्यो त?
अब क्यामेराम्यानकै सुन्नु नि त एउटा गीत।
क्यामेराको त छैन, सो क्यामेराको कला भनेको भिडियो खिच्ने मात्रै हो।
ड्याडी बस्नु न मम्मीको छेउमा बस्दा अलिक माया प्रीति नि बढ्छ। म एउटा माया प्रीतिको गीत गाइदिन्छु फेरि।
ल बस्यो त ड्याडी छेउमा गएर यसो भिडियो खिच्दै मलाई पनि सहिलो हुन्छ कि।
हो
हो।
छेउमै।
ल अब एउटा माया प्रीतिको गीत गाउनु त मम्मीको लागि एउटा स्पेसल जात न त।
छेरा म दुख्यो है।
रैया चाँदीको हो कि के भन्ने ड्याडीको?
चैट भन्नुहुन्छ मम्मी।
यो नानीको सिरेमा छ त ड्याडीको फेभरेट गीत
दिवाली न मम्मीको
रैया चाँदीको, म त चिरमालु कान्छी नानीको भन्ने हो त मम्मीको।
मेरो चाहिँ त्यही हो है।
म त ठाडो खोला जेठा बाबुको होला नि मम्मीको त।
भैँसी भए गाईकेलाई धुन्थे र आमा भए मकेलाई रुन्थे र सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
आमालाई बाहिर
आमाको अलि वैराग्य खालको गीत गाइसु है ड्याडी, अलि मम्मीको लागि गाइसु एउटा।
मम्मीको लागि ल के अरे
खै गीतै आउँदैन।
किनकि
स्याङ्जा पोखरा तिम्रो त मै छु नि मेरो को छ र।
तिम्रो नि मै छु नि भन्नु न मम्मी।
मम्मी उताबाट विवाहले गाइदिन्छ नि त, ड्याडीलाई फर्काइदिन्छु त। अब को छ र भनेर ड्याडीले भन्छ, अब के छ
मम्मीको त गीत
चौतारीमा मै बस्न हुन्छ कि बर्को हाँगो लर्केर छुन्छ कि स्याङ्जा पोखरा। तिम्रो त मै छु नि मेरो को छ र, तिम्रो त मै छु नि मेरो को छ र।
रिप्लाई त्यसको
रिप्लाई त मम्मीले दिनु नि, मनमा नै दिँदै हुनुहुन्छ मम्मी।
ए म त कति हो कति भने के
मन दियो त हामी सुन्दैन मानि।
किनकि तिमी के अरे तिमी मम्मीको तर्फबाट ड्याडीलाई है त, तिमी अब मम्मीकै आवाजमा गाउनु पऱ्यो नि त।
ल
त्यही त
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी।
किनकि
मम्मीको जस्तो बनाएको यो त किनकि भनेर गाउनु पर्थ्यो त नि।
ल भाइको जाओस् न एउटा, ल फेरि पालो आइसक्यो।
तल एउटा जाऊ तेरो गर्लफ्रेन्डको लागि ल, तेरो पालो आयो, तेरो गर्लफ्रेन्डको लागि ल,
ल जो छ भाइको गर्लफ्रेन्ड जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, ल हजुरको लागि भाइले एउटा मिठो गीत गाउँदै हुनुहुन्छ। ल
आजै गाउने हो भाइ।
सम्झिँदैछ।
कुन चाहिँ गर्लफ्रेन्डलाई भनेर सम्झिँदै होला फेरि?
के ऱ्याप गाउने हो?
जस्तो भए नि हुन्छ।
हुन्छ हुन्छ, ऱ्यापै भयो नि हुन्छ, हुन्छ ऱ्याप पनि हुन्छ, सुनौँ न ऱ्याप पनि एउटा।
ऱ्याप नगान, पप गान। ल ल ल ल, यसले एउटा ऱ्याप चाहिँ खत्रै गाउँछ फेरि, त्यो चाहिँ नगा भनेको के यसले कडै गाउँ।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, झिलमिल छ पोखरामा, म छु आज धेरै टाढा
मेरो दिल छ
पोखरामा। बाई
खतरा। ल पोखरा कति दिन बारेको नि,
कति दिन बारिस?
3 दिन बारो नि
नो
कति दिन
9 दिन भन्छ त, 9 दिन भन्छ त।
ढिकुरो नफोडिकन छोडिदिएको त 9 दिनमै बार्न बार्न कमसेकम ढिकुरो फोड्ने दिनसम्म त बार्नु पर्थ्यो नि, त्यो त फेरि रिपिट गरेर बार्नु पर्ने भयो, बारेको मिलेन। अब फेरि चित्त दुखाएर रुने होला।
के भयो गुरु? अब रुँदैन रुँदैन। झुटो किन किन झुटो बारे मैले त्यो 3 दिन मात्रै भन्दैछ।
गीत सम्झिँदैछ।
ऊ ल आउनु ठुलो भाइ, गीत गाउने पालो छ तपाईँको।
ठुल्बाको पालो आइसक्यो, ठुल्बा छिटो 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 ठुल्बा गीत ल।
ल आउनु आउनु छिटो, गीत गाउने पालो ठुलो भाइको। ल त्यहाँबाट स्वाट्ट छिरेर यता आउँदा गीत गाउनु कसो जान्दिनँ होला।
गीत गाउनु मेरो त के गीत गाउन आउनु, म त जान्दिनँ।
अनि अस्ति त माथि त्यो
कस्तो के
खुर्सानी बारीमा गीत गाउँदै नाच्दै गरेको हजुर होइन?
हो म यो अरू को हुन्छ, म बाहेक कोही छैन।
हो त च्यादिङमा नाच्नु भएको होइन अस्ति, एक्लै हुँदा मात्रै नाच्नु हुँदो रहेछ।
नाचेँ एक्लै एक्लै आउनु पऱ्यो, खर्सानी बारीमा आउनु पऱ्यो नि, नाच्छु पनि।
सुन्तला बारीमा खुर्सानी बारीमा यसो गोडमेल गर्दै गीत गुनगुनाउँदै घर्सिन्छ ठुलोबा।
खुर्सानी बारी त बाँझै छ, खुर्सानी बारी त बाँझै छ, हाम्रो त ठुला दाजुलाई भाउजू बिनाले खाँचै छ है, भाउजू बिनाले खाँचै छ।
हो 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 ल है। यो त आलु
यो त सेलो भयो त नि।
भोलि हेर कस्तो किरो लागेको छ है आलुमा, खत्तम भएछ आलु।
यो
सबै बिग्रेछ हाम्रो त।
चौरी पो पाली क्या पो गर्नु, चौरी पो पाली क्या पो गर्नु, घिवै खान पाया पो है, घिवै खान पाया पो, माया पो लगाई क्या पो गर्नु, माया पो लगाई क्या पो गर्नु, जीवै लान पाया पो है, जीवै लान पाया पो।
अरे अनि एकदमै कलाकारी सुन अहिले चाहिँ लाउँदो रहेछ तिमीहरू।
तारे फुक भन्ने होला फेरि। जी फर गाँजा पशुपति जाँदा शिवजी नै दङ्ग परे मैले गाँजा खाँदा।
अब यो
ओम नमर्या ओम नमर्या।
बारीको ढिल बारीको ढिल ढिल च्याखुरा, बारीको ढिल ढिल
नदिनु है त्यस्ता
सेलो कुनै
कान्छीको दाहिने पाखुरा, सिरानी नहाली क्या कुरा है।
मम्मी उठिसक्यो नि त अनि त्यसो भने।
मम्मी उठ्नु सिरानी हाल्न ल गाह्रो हो यहाँ मम्मीलाई।
गीत पनि यस्तो पागल जस्तो।